कान्छा ठिक छ?
ठिक छ। ठिक छ त देखाउनु न।
के के किनेर खायो त?
हामीले केही खोजेर पैसा त फेरि थोरै नि आमामामा।
रमाइलो भइरहेछ होइन?
ओभर।
ल
पानी रहेछौ बैमानी बानी हुँदैन तेरो र मेरो मारे माया ढुङ्गैको मेरो सम्झी पानी रहेछौ बैमानी।
हामी जान्छौँ थर्ड फ्लोरमा, यानि कि भ्यू टावरको टपमा। के छ भाइ?
ठिकै छ।
ल हामी चाहिँ झन्डै 3 किलोमिटर जति घोइटा रोड उकालो लागेपछि अहिले यहाँ सङ्खाम डाँडाको टपमा आएका छौँ। यो चाहिँ तपाईँको झन्डै 1860, 1850 मिटरको उचाइभन्दा अग्लो उचाइमा रहेको छ। आज यहाँ पर्यटकहरूको सङ्ख्या अत्याधिक छ। हामी आइपुगिसक्यौँ सङ्खाम डाँडानिर। अब यहाँनिर चाहिँ भ्यू टावर छ अनि मेला पनि लागिरहेको छ यहाँनिर। आज नयाँ वर्षको अवसरमा धेरै मान्छेहरू पैदल गर्दै, धेरै केही मान्छेहरू चाहिँ गाडीबाट माथि आइपुगिसकेका छन् र हामी आइसक्यौँ यहाँनिर। भाइ हाँसिरहेछ एकदम मिठो होइन? भाइ कस्तो महसुस भइरहेछ डाँडामाथि आइपुग्दा?
ठिकै लागिरहेछ, मजै भइरहेछ।
यो तिम्रो मजै भइरहेछ? अरू बेला पनि नयाँ वर्षमा यहाँ आउने गर्थ्यौ?
हजुर, आउँथेँ।
आउँथ्यौ? ल नभन्दै हामी डाँडामा आइसक्यौँ। अब यो डाँडाको चाहिँ भ्यू टावर हो। वाउ, अब यहाँ लागेको छ मेला। यहाँ टिकटक बनाउनेहरूको भिड लागिरहेको छ। बोजूले पनि टिकटक बनाउँदैछ यहाँनिर। सर नमस्कार। यहाँ हाम्रो सर हुनुहुन्छ। ल
यस्तो फोहोर थियो।
ल यहाँ मेला लागिरहेको छ टक्कसँगले। ल मस्त बजार लागिरहेछ। ल व्यापार कतिको हुँदैछ? राम्रै छ? ल ल ल सर नमस्कार। तल
बाटो हामी थोरै छिर्यौँ ल।
ल है माथि टन्नै पो आउँछ खाना। ल यहाँ थुक्पा पाक्दैछ।
सर र दाइ र। औ ल पानी पनि खानु। निमा केटासित लोड ल्याउने खानु दाइले
त्यो दुला पारेका।
यो बोरी चाहिँ निमा भनेको त अनुहार बिग्रेको सुकुना पर्ने होइन।
ल पहिला पनि आउनुभएको थियो,
अहिले राख, भरे बोल्नु।
आइरहेको ए आइरहेको छ।
म नआउनु।
यहाँ चाहिँ गीत बजाएर भव्य नाच गान हुँदैछ। ल अब हामी भ्यू टावरभित्र छिर्छौँ। Wow, so nice.
यहाँ तातो छ।
यहाँ तातो छ, यस्तो हुस्से लागिरहेको छ बाहिर, एकदम तातो रहेछ है। ल फर्स्ट फ्लोरमा आइयो, अब हामी दोस्रो तला। यो चाहिँ सेकेन्ड फ्लोर। यहाँबाट त केही देखिँदैन रहेछ, पुरै सेतो। राम राम। अब हामी जान्छौँ थर्ड फ्लोरमा, यानि कि भ्यू टावरको टपमा। फाइनल्ली भ्यू टावरको तेस्रो तलामा आइयो। केही नदेखिँदो रहेछ। हेट, केही नदेखिँदो रहेछ हौ, पुरै सेतो है। हेलो सर, नमस्कार। फाइनल्ली सरसँग भेट भइसकेको छ हाम्रो
यसरी एक्लै एक्लै आउने। बाइकमा
पढ सरसँग। सरलाई तपाईँ नयाँ वर्षमा अघिल्लो साल पनि आउनुभएको थियो, यो साल मात्रै हो?
सालै पछि आउँछु। तपाईँले दिएको आशीर्वाद तपाईँलाई यसको लागि धन्यवाद।
ल यो म बुझ्छु यो के भन्नुभएको
बानी रहेछौ बैमानी।